कोभिडको समयमा चाहिँ यो मानसिक रोगहरूको अवस्था चाहिँ कस्तो रह्यो भन्ने विषयलाई लिएर अघि पनि उहाँले पनि भन्नुभयो कि अघि पनि कुरा उठ्यो कि कोभिड एकातिर छ, साथसाथमा यो स्थिति र तनाव मात्रै होइन, मानसिक रोगैको लेभलको पनि समस्याहरू धेरै बढेको चाहिँ देखियो। र यो कुराको चाहिँ एकदमै सूचक त के हो भने तपाईँ हामी सुनेकै कुरा हो, जस्तो पहिलो चरणमा हुँदाखेरि जतिजना मानिसहरू चाहिँ यो चाहिँ कोभिड भएर बिते, तीभन्दा बढी चाहिँ सुसाइड भएर यो आत्महत्याले बितेको भन्ने पनि हामीले पढ्नमा आएको हो। अब मैले यहाँ तपाईँहरूलाई यो दुईटा आर्टिकल चाहिँ यहाँ राखेको छु, यो इन्टरनेसनल जर्नलमा अब मैले पब्लिस गरेको छु, तपाईँहरूलाई इन्ट्रेस्ट भएछ भने हेर्न सक्नुहुन्छ यो पनि। अब यसको चाहिँ कुरा के हो भने हामी कहाँ मानसिक समस्या भएर सम्पर्कमा आएका बिरामीहरू चाहिँ धेरै जसो चाहिँ यस्तो लक्षण लिएर आउँदो रहेछ। जस्तो हाम्रो सम्पर्कमा आउने भनेपछि अक्सर चाहिँ मलाई चाहिँ टाउको दुख्यो होइन, मानसिक सेवामा त आएको हो, तर पनि उहाँहरूको चाहिँ अघि भने नि रोग, यो भोक नलाग्ने, निन्द्रा नलाग्ने अथवा चाहिँ यो खाना नरुच्ने यस्तो खालको अथवा टाउको दुख्यो, कम्मर दुख्यो, यस्तो खालको लक्षण चाहिँ पनि लिएर आउँछ धेरैले चाहिँ। अहिले पनि यो देखिरहेछ भने अर्को चाहिँ अब पहिलेदेखि दबाई खाइरहेको, अब अहिले के गर्ने हो, अहिले बढेर यसरी यो इस्युजहरू पनि बढी भएको देखिन्छ भने कतिपयमा चाहिँ अलि उदासी ज्यादा अथवा रिस ज्यादा, छटपटी ज्यादा अथवा चाहिँ कतिपयको चाहिँ उन्माद भएर पनि चाहिँ एकदमै इरिटेबल हुने, एकदमै रिसाउने अथवा कतिपय मान्छेहरू चाहिँ चाहिने भन्दा ज्यादा उन्मादित हुने खालको लक्षणहरू, अरू लक्षणहरू पनि छन् त्यहाँ। र रोगको हिसाबले भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने पहिले एकचोटि भएपछि बार बार दोहोरिने खालको रोगहरू पनि धेरै भएको अहिले देखिन्छ। जस्तो म्यानिया बाइपोलर भनेको त्यस्तै खालको हो, साइकोसिस त्यस्तै खालको हो भने कतिपय चाहिँ यो डिप्रेसन, उदासीन मनोरोग भयो, एन्जाइटीको रोगहरू सहित अरू रोगहरू पनि बढी देखेको छ। अब यो चाहिँ कस्तो छ भने जस्तो कोभिड नभए पनि आम रूपमा यस्तो खालको प्याटर्न देखिन्छ भने कतिपय चाहिँ कोभिड भएको अवस्थामा पनि अघि भने जस्तै मान्छे नचिन्ने खालको अर्ग्यानिक भनेर भन्छौँ हामी, डेलिरियम जस्तो यस्तो लक्षणहरू पनि बढी भएको रिपोर्टमा आइरहेछ भने कतिपयको चाहिँ कोभिड भयो, निको भइसकेछ, अनि त्यसपछि जस्तो उसलाई आफैले कोभिडकै कारणले प्लस कोभिड हुँदाखेरिको जुन तनावको अवस्थाले गर्दाखेरि चाहिँ डिप्रेसन, एन्जाइटी र कतिपयले चाहिँ यो नसा सेवन, चुरोट धेरै खान थाल्ने, रक्सी खान थाल्ने अथवा गाँजै पनि खाने, यो गर्दाखेरि यस्तो खालको समस्याहरू पनि चाहिँ बढ्दै गएको चाहिँ रिपोर्टहरू आइरहेछ।